नमस्ते साथीहरू, आज थर्ड पार्ट हो। यसमा हामी पढ्छौँ reflection from concave and convex mirror। Concave र कन्भेक्स मिररबाट कसरी रिफ्लेक्सन हुन्छ भन्ने कुराहरू पढ्छौँ। यसमा धेरै कुरा हामी पहिले डिस्कस गरिसकेको छौँ योभन्दा पहिलाको भिडियोहरूमा, त्यो हेरेर बल्ल यो भिडियो हेर्नुहोला अनि बुझिन्छ राम्रोसँग। पहिला रिफ्लेक्सनको बारेमा कुरा गर्दाखेरि, when the ray of light parallel to the principal axis fall on the concave mirror, it converge a fixed point called principal focus। जस्तै कि के भन्न खोजिरहेको छ भने एउटा कन्केभ मिरर हो र यसलाई भन्छ प्रिन्सिपल एक्सिस। यो तपाईँहरूलाई थाहा नै होला, यो पहिले पनि क्लासहरूमा यो भनिसकेको हो। अनि यो यदि ray of light parallel to the principal axis, यो प्रिन्सिपल एक्सिस हो, रे अफ लाइट पार्लरली गयो भने कन्केभ मिररमा यो कन्भर्ज हुन्छ एउटा पोइन्टमा, त्यसलाई नै हामी फोकस भन्ने गर्छौँ। यो कन्केभ मिररको कुरा भयो। अर्को कन्भेक्स मिररमा के हुन्छ भने रे अफ लाइट पार्लरली जान्छ भने त्यो appear to diverge from a focus हुन्छ। जस्तै कि एउटा कन्भेक्स मिरर हो र यो प्रिन्सिपल एक्सिस र पार्लरली प्रिन्सिपल एक्सिसको गयो भने त्यो त रियलमा डाइभर्ज हुन्छ, तर के देखिन्छ भने एउटा फिक्स पोइन्टबाट डाइभर्ज भएको देखिन्छ, त्यसलाई फोकस भनिन्छ। कुरा सम्झिनु होला। नेक्स्ट हाम्रो रुल्स अफ रिफ्लेक्सन। रिफ्लेक्सन कसरी हुन्छ त, यसको नियम के हो, यसको केही नियम हामी हेर्छौँ। Ray of light parallel to the principal axis passes through the principal focus। यो पहिलो रुल्स हो। हामी रे डायग्राम बनाउँदाखेरिको पहिलो रुल्स यही हो। जस्तै कि यो कन्केभ मिररको लागि हो। कन्केभ मिरर भयो, यो भयो प्रिन्सिपल एक्सिस र सेन्टर अफ कर्वेचर, यो फोकस र यो यसको पोल जुन चाहिँ मिररको बिचमा हुन्छ। अब रे अफ लाइटलाई parallel to the principal axis यदि पठायो भने यो प्रिन्सिपल एक्सिसको पार्लरली यो लाइट गइरहेछ भने यो लाइट तपाईँको फोकस भएर जान्छ भन्ने पहिलो नियम छ। कुनै पनि light parallel to the principal axis यदि हामी सेन्ड गर्छौँ भने त्यो लाइट फोकस भएर पास हुन्छ, पहिलो रुल्सले भन्छ। दोस्रो रुल्सले के भनिरहेछ भने कमिङ फ्रम the यो चाहिँ parallel to the principal axis, अब यो कसरी फोकस भएर पठायो भने parallel to the principal axis जान्छ। जस्तै कि यो प्रिन्सिपल एक्सिस भयो, अब रे अफ लाइटलाई फोकस भएर पठाइरहेको छु भने त्यो सेकेन्ड लले के भन्छ, कुनै पनि रे अफ लाइटलाई पार्लल टु the focus भएर पास गरायो भने त्यो प्रिन्सिपल एक्सिस भएर जान्छ। पहिलोमा parallel to the principal axis पठायो भने फोकस भएर जान्छ र फोकस भएर पठाउन खोज्यो भने त्यो लाइट प्रिन्सिपल एक्सिसको पार्लरमा जान्छ। सेकेन्ड पोइन्ट। थर्ड पोइन्टमा के भनिन्छ, the ray of light coming from the center of curvature return through the same path। अब के भन्न खोजिरहेको छ भने यो एउटा कन्केभ मिरर, यो प्रिन्सिपल एक्सिस, यो सेन्टर अफ कर्वेचर र सेन्टर अफ कर्वेचर भएर कुनै लाइटलाई पास गरायो भने त्यो रिटर्न ब्याक त्यही बाटो आउँछ। त्यो तिनवटा कन्डिसन, पार्लर गयो फोकस भएर, फोकस भएर parallel to principal axis, center of कर्वेचरबाट कुनै लाइटलाई पठाउन खोज्यो भने त्यो return to the center of कर्वेचरै हुन्छ। Rules of reflection from convex mirror। अब कन्भेक्स मिररमा कस्तो रिफ्लेक्सन हुन्छ त, के रुल्स हामी फलो गर्नुपर्छ? रुल्स नम्बर 1, अब त्यस्तै त्यस्तै हो लगभग लगभग। अब यसमा पनि के भन्छ भने एउटा कन्भेक्स मिरर छ र यो एउटा प्रिन्सिपल एक्सिस छ, सेन्टर अफ कर्वेचर, फोकस। अब रे अफ लाइटलाई parallel to the principal axis यदि पठायो भने त्यो त रियलमा डाइभर्ज हुन्छ, तर के हुन्छ भने चाहिँ एपियर देखिन्छ, कहाँबाट आएको देखिन्छ, यो लाइट देखिन्छ, फोकसबाट आएको देखिन्छ। यो पहिलो रुल्स हो। सेकेन्ड रुल के हो? Ray directed towards the principal focus of a convex mirror will emerge parallel to the principal axis after reflection। भन्नु खोजेको के हो भने एउटा रे अफ लाइटलाई अब के गर्यो भने हामी फोकस भएर पास गराउन खोजिरहेको छौँ, फोकस भएर फोकसकोबाट पास गराउन खोजिरहेको छौँ भने त्यो प्रिन्सिपल एक्सिसको पार्लरमा जान्छ। यो हामी यसको प्रिन्सिपल यो फोकसबाट पास गराउन खोज्दाखेरि। दोस्रो नियम, तेस्रो नियम, the ray of light going towards the center of curvature is reflected back along the same path। यो पनि तपाईँको थर्ड जस्तै हो। यो चाहिँ सेन्टर अफ कर्वेचरबाट कुनै रे अफ लाइटलाई पास गराउन खोजिरहेको छ, यहाँबाट पास गराउन खोजिरहेको छ सेन्टर अफ कर्वेचरबाट भने यो लाइट सेम ब्याक त्यहीँ रिटर्न जान्छ, यो यहाँबाट पास गराउन खोज्दाखेरि। त्यसमा पनि तिनवटा रुल्स, पार्लरली पठाउन खोज्यो भने डाइभर्ज हुन्छ तर फोकसबाट आएको जस्तो देखिन्छ, फोकसबाट पठाउन खोज्दाखेरि parallel to the principal axis जान्छ र सेन्टर अफ कर्वेचरबाट पास गराउन खोज्दाखेरि same back to the same एङ्गलबाट return भएर जान्छ। यसमा पनि तिनवटा रुल्स हो कन्केभ र कन्भेक्सको। अब Procedure to draw a ray diagram for a concave mirror. अब कन्केभ मिररको रे डायग्राम बन्दाखेरि कस्तो प्रोसिडर के अपनाउँछौँ, कसरी बन्छ भन्ने कुरा म देखाउँछु, त्यसपछि हामी स्टेपमा जान्छौँ। त पहिला एउटा कम्पास लिने, यो कम्पासबाट एउटा आर्क ड्र गर्ने र यहाँ सेट गरिदिने र जहाँ यो पोइन्ट हो त्यसलाई हामी सेन्टर अफ कर्वेचर मान्छौँ, ठिक छ, यो पोइन्टलाई, र यो मिररको बिचको भागलाई हामी पोल मान्छौँ, ठिक छ। त्यसपछि यो हामी प्रिन्सिपल एक्सिस ड्र गर्छौँ र यो दुइटैको बिचमा सेन्टर अफ कर्वेचर र पोलको बिचमा एउटा पोइन्ट हामी ठ्याक्कै बिचमा के त्यसलाई हामी फोकस ड्र गर्छौँ यो बनाउँदाखेरि। त्यसपछि हामी के गर्छौँ भने एउटा अब्जेक्ट लिन्छौँ र अब्जेक्ट लिँदाखेरि के भन्छ, रे डायग्राम बनाउँदाखेरि जहिले पनि एउटा ray of light parallel to the principal axis त्यो टाउकोबाट पठाउँछौँ र parallel to the principal axis गयो भने रुल्सले के भन्छ भने त्यो फोकस भएर पास हुन्छ र अर्को लाइट टाउकैबाट पठाउँछौँ तर सेन्टर अफ कर्वेचरबाट पठाउँछौँ र यो सेम त्यहीँबाट जान्छ। यो दुईटा लाइट जहाँ मिट हुन्छ त्यहीँ अब्जेक्ट बन्छ र यसको टाउकोबाट गएछ, त्यही भएर टाउको यसको तल हुन्छ। त यो यसरी हामी रे डायग्रामबाट हामी यो पुरै स्टेपहरू फलो गर्छौँ। यसमा छवटा कन्डिसन्सहरू छ। त अब पहिलो कन्डिसनमा अब्जेक्ट यदि इन्फिनिटीमा छ भने प्रोसेस त्यही छ तर अब्जेक्टलाई अब कहाँ राख्छौँ, एउटा कन्केभ मिरर ड्र गर्ने, सेन्टर अफ कर्वेचर मानिदिने, पोल मान्ने, रे डायग्राम यो प्रिन्सिपल एक्सिस ड्र गर्ने, बिचमा फोकस राखिदिने। अब्जेक्ट यहाँ भन्दैछ इन इन्फिनिटी, यानि यो धेरै पर राखिदिने पहिलो कन्डिसनमा अब्जेक्टलाई। रुल्स त्यही छ, parallel to the principal axis गयो, फोकस भएर जान्छ र दोस्रो लाइट सेन्टर अफ कर्वेचर भएर जाँदैन, जान त त्यहीबाट गएको हो तर धेरै टाढा भएकोले गर्दाखेरि यो इमेज ड्र गर्दाखेरि यसको हामी तलबाट पठाउँछौँ र यसलाई पनि फोकस भएर पास गराउँछौँ र इमेज यहाँ बन्छ जहाँ मिट गरेछ पहिलो कन्डिसनमा इन्फिनिटीमा हुँदाखेरि। यसको नेचर कस्तो छ, इमेज प्रिन्सिपल फोकसमा बन्छ र यो चाहिँ रियल हुन्छ। अब यहाँ टर्म रियल, यो नेचर अफ इमेज कस्तो हुन्छ, रियल, इन्भर्टेड उल्टो हुन्छ र हाइली डिमिनिस्ड एकदम सानो हुन्छ। रियलको मतलब के हुन्छ, जता अब्जेक्ट छ त्यतै इमेज बनिरहेछ भने त्यस्तो इमेजलाई हामी रियल इमेज भन्ने गर्छौँ। यो अरूमा पनि आउँछ। सेकेन्ड कन्डिसन हेरौँ, अब्जेक्ट किप्ट बियोन्ड सी, यो कन्केभ मिरर, पोल, फोकस। अब बियोन्ड सी भन्नुको अर्थ यहाँ सी छ, योभन्दा अलिक पर यता राखेर बियोन्ड सी राख्ने। अब कहाँ बन्छ इमेज, पहिला इन्फिनिटीमा बनाएर देखायो, अब बियोन्ड सी बनाइरहेको छु। इन्फिनिटीमा बनाउँदाखेरि फोकसमा बन्यो इमेज, अब हेरौँ कहाँ बन्छ। बियोन्ड सी एउटा रे अफ लाइट टाउकोबाट गयो, फोकस भएर पास हुन्छ, parallel to the principal axis, त्यही भएर फोकस भएर पास भयो। दोस्रो लाइट सेन्टर अफ कर्वेचर भएर जान्छ अनि सेन्टर अफ कर्वेचर भएर रिटर्न हुन्छ। तपाईँलाई थाहा छ कि जहाँ मिट हुन्छ त्यहीँ के हुन्छ, इमेज बन्छ। यसको टाउको यहाँ छ, टाउको यहाँ आइहाल्छ, ठिक छ। अब यसको नेचर कस्तो छ त नेचर बुझौँ। यो इमेज कहाँ फर्म हुन्छ त सी एन्ड एफ। इन्फिनिटीमा हुँदाखेरि फोकसमा बन्यो। अब बियोन्ड सी छ भने सी र एफको बिचमा, यहाँबाट यता सर्यो, यो यता सर्यो, यो यता सर्यो, ठिक छ। अर्को नेचर कस्तो हुन्छ, इमेज is real. यो इमेज रियल, जता अब्जेक्ट छ त्यतै इमेज बन्यो भने त्यो इमेज के हुन्छ, रियल इमेज। इन्भर्टेडको मतलब उल्टा, टाउको माथि थियो, यहाँ टाउको तल छ। डिमिनिस्डको मतलब सानो, यहाँभन्दा सानो। सेकेन्ड केसमा बियोन्ड सी राख्दाखेरि तपाईँ यस्तो इमेज बनाउनु पर्छ। Third condition, object kept at C. यदि सीमै छ भने concave mirror, center of curvature, pole, principal axis, बिचमा फोकस मान्ने, यस्तै सबैमा ड्र गर्ने र अब्जेक्टलाई अब कहाँ राख्यो, सीमा राख्यो, सेन्टर अफ कर्वेचरमा। सेम प्रोसेस, एउटा लाइटलाई parallel to the principal axis जान्छ र यो फोकस भएर पास हुन्छ र यहाँ सेन्टर अफ कर्वेचर छैन, त्यही माथि उभिरहेछ, त्यही भएर अर्को लाइट पनि फोकस भएर जान्छ र यो लाइट जहाँ मिट हुन्छ, जहाँ भन्दा नि यो सेन्टर अफ कर्वेचरमा राख्दाखेरि सेन्टर अफ कर्वेचर पनि मिट हुन्छ र इमेज यहाँ बन्छ। र इमेज कहाँ बन्छ, एक्ज्याक्टली एट सी लेख्नुपर्छ र यो इमेज पनि रियल हो, सेम साइज बनिरहेको छ, इन्भर्टेड मतलब उल्टा हुन्छ र सेम साइज सेन्टर अफ कर्वेचरमा राख्यो भने त्यो इमेज सेम साइजको बन्छ। तिनवटा कन्डिसन। अब इमेज यहाँ आउँछ, यो बिचमा इन्फिनिटीमा थियो, यहाँ थियो, सेन्टर अफ कर्वेचरमा यहाँ अब बिचमा आउँछ। पहिले इन्फिनिटीमा हुँदाखेरि यहाँ बन्यो, यहाँ हुँदाखेरि बिचमा बन्यो र सेन्टर अफ कर्वेचर हुँदाखेरि फेरि सेन्टर अफ कर्वेचरमा बन्यो। अब यो यहाँ बन्छ आउँछ, इमेज यहाँ सर्छ। Third condition, object is kept between C and F. Same process, draw गर्नेलाई।
अब के गर्ने? अब्जेक्टलाई सी र एफ को बिचमा राख्ने। प्रोसेस त्यही छ, parallel to the principal axis, focus भएर पास भयो, एउटा अर्को लाइट पनि फोकस भएर जान्छ र यो यहाँ गएर मिट हुन्छ र यसको इमेज यहाँ बन्छ। इमेज फर्म बियोन्ड सी, सीभन्दा पर बन्छ र यसको क्यारेक्टर रियल, इन्भर्टेड उल्टा र म्याग्निफाइड, सेम साइज होइन, अब ठुलो इमेज बन्छ यसको। ठिक छ, नेक्स्ट कन्डिसन हेरौँ। म अलि छिटो गरिरहेको छु, तपाईँलाई दुई तिनचोटि हेर्नुभयो होला, मजाले बुझ्नुहुन्छ। Object is kept at F, अब एफमा राख्ने अब्जेक्ट, अब्जेक्ट एफमा आयो। त्यही process, parallel to the principal axis, focus भएर पास भयो। अर्को लाइट अब यहाँ फोकसमा आउँदाखेरि सेन्टर अफ कर्भेचर भएर पास भयो, त्यही भएर सेन्टर अफ कर्भेचर भएरै आउँछ। यो इमेज कहाँ बन्छ? इन्फिनिटीमा बन्छ। अब यहाँ आउँदाखेरि इन्फिनिटीमा आउँदाखेरि फोकसमा बन्यो, फोकसमा आउँदाखेरि इन्फिनिटीमा बन्छ। इमेज रियलै हो, सेम साइड बन्यो, इन्भर्टेड उल्टै बन्छ र हाइली धेरै ठुलो इमेज बन्छ यो फोकसमा राखेको। फिफ्थ कन्डिसन, सिक्स्थ कन्डिसनमा हेरौँ। अब यहाँ इमेज भर्चुअल बन्छ। अब यही कुरा लास्ट पोइन्ट तपाईँ बुझ्नुपर्छ। एफ एन्ड पीको बिचमा राखौँ। अब यो सर्छ, एफ र पीको बिचमा अब्जेक्ट आइगयो। सेम प्रोसेस, फोकसबाट जान्छ, सेन्टर अफ कर्भेचर, त्यहीबाट रिटर्न जान्छ। अब यो यता मिटै हुँदैन, कहीँ पनि सेम साइडमा मिट हुँदैन, त्यही भएर यसलाई रे डायग्राम ड्र गर्नुपर्छ माथितिर र यहाँ गएर मिट हुन्छ, त्यही भएर अब्जेक्ट यहाँ बन्छ। अब के हुन्छ भने अब्जेक्ट बिहाइन्ड the mirror बन्यो, यता अब्जेक्ट इमेज भित्र बन्यो, त्यही भएर यो इमेज भर्चुअल इमेज हुन्छ, किनभने इमेज नै बिहाइन्ड the mirror बन्यो, इरेक्ट सिधा पनि बन्यो र म्याग्निफाइड। यो सिक्स कन्डिसनमा कन्केभ मिररमा इमेज भर्चुअल बन्छ। अब हेरौँ हामी image form by convex mirror. Convex मिररले कस्तो इमेज बनाउँछ? यो दुईटा मात्र छ, त्यही भएर एउटैमा इन्क्लुड गरिदिएँ मैले, डिभाइड गरिनँ भिडियोलाई। अब्जेक्ट is infinity, यसमा पनि अब्जेक्ट इन्फिनिटीमा हुँदाखेरि कन्भेक्स मिरर, यसको सेन्टर अफ कर्भेचर यता लेख्नुपर्छ है। अनि पोल पास गरेर बिचमा फोकस आउँछ, प्रिन्सिपल एक्सिस। अब अब्जेक्ट इन्फिनिटीमा छ, यहाँबाट गयो, डाइभर्ज हुन्छ, तलबाट जान्छ, यो पनि डाइभर्ज हुन्छ र दुइटै कहाँ एपियर टु मिट हुन्छ रुल्सको हिसाबले? फोकस भएर, त्यही भएर इमेज पनि यहीँ बन्छ। त्यो इन्फिनिटीमा हुँदाखेरि कन्भेक्स मिररको कुरा गर्दैछु। अब इमेज कहाँ बन्छ? प्रिन्सिपल फोकसमा बन्छ र बिहाइन्ड the mirror बन्छ। यो इमेज भर्चुअल इमेज हो, इरेक्ट सिधा हुन्छ र हाइली डिमिनिस्ड, यो इमेज के हुन्छ? सानो हुन्छ। र अर्को condition, an object is kept between infinity and pole. त्यो इन्फिनिटी र पोलमा हुँदाखेरि इमेज कहाँ बन्छ भन्ने हेर्छौँ कन्भेक्स मिररको। अब अब्जेक्टलाई इन्फिनिटी र पोलको बिचमा राखियो, एउटा object parallel to the principal axis diverge भयो र यो कहाँबाट आएको देखिन्छ? फोकसबाट। र अर्को इमेजलाई, अर्को रे अफ लाइटलाई सेन्टर अफ कर्भेचरबाट पास गरायो त यो जहाँ मिट हुन्छ नि त्यही इमेज बन्छ। अब यो इमेजको भर्चुअल इमेज, जहिले पनि अब्जेक्ट जता हुन्छ उसको अपोजिटमा इमेज बन्यो भने इमेज के हुन्छ? भर्चुअल इमेज हो। इमेज इरेक्ट हो, सिधै नै बन्यो, तर डिमिनिस्ड सानो इमेज बन्यो र बिहाइन्ड the mirror बन्यो एट प्रिन्सिपल फोकसको बिचमा। त यसरी यो छवटा कन्डिसनलाई हामी हेर्न सक्छौँ। यदि तपाईँहरूलाई कुनै कन्फ्युजन भयो कमेन्ट गर्नुहोला, म तपाईँलाई स्पेसली यसको बारेमा भनौँला र यसलाई दुईचोटि तिनचोटि हेर्नुहोला, आफसे आफ तपाईँको कन्फ्युजन दूर हुन्छ। Thank you.